जर्मनमा अनि इटालीमा, फ्रान्समा, स्पेनमा अनि पोर्चुगलमा अनि जसरी कोरोना भाइरस एकदम बढिरहेको छ। अनि हामी परमेश्वरलाई हामी प्रार्थना गरौँ, पुकारा गरौँ र यी मानिसहरूले उद्धार पाउनु भएको होस्। अनि अहिले धेरै घरहरू उजुडेको छ, धेरै परिवारहरू उजुडेको छ। कतिजना बच्चाहरूले आमा बाउ गुमाएका छन् भने कति आमा बाउहरूले बच्चाहरू गुमाएका छन्। अनि सबैभन्दा दुःखद कुरा उनीहरूको मृत्यु त भएको छ, तर चाहिँ उनीहरूको चाहिँ अन्त्येष्टि गर्नको निम्ति उनीहरूको परिवार कोही पनि छैन। जसरी चाहिँ अहिले फोहोर मैला लगेर हामीले एक ठाउँमा डम्प गरिन्छ, त्यस्तो प्रकारले लगेर जान लागेको छ। अनि कस्तो तपाईँले आफैले आफैलाई विचार गर्नुहोस् होइन, जब तपाईँ हाम्रो मृत्यु हुन्छ, हाम्रो छेउमा कोही पनि आफन्तीहरू नहुँदा हाम्रो लागि कस्तो फिल हुन्छ होइन। अनि यो अवस्थाको लागि, यो भयावह अवस्थाको लागि हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैजना खोलौँ, आवाज खोलेर हामी परमेश्वरलाई चाहिँ हामी यस घडी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँसँग हामी प्रार्थना गर्दछौँ प्रभु येशू। ओ प्रभु, तपाईँको अनुग्रहले हामीलाई ढाक्नु भएको छ, तर पनि प्रभु यस घडी हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू प्रभु कोरोनाको कारण अनि उहाँहरूको मृत्यु भएको छ। अनि कतिजनाहरू प्रभु देश अहिले एकदम उनीहरूको आर्थिक अर्थतन्त्रहरू पुरा डामाडोल पर्ने स्थितिमा छ। प्रभु तपाईँले लिनुहोस् र विशेष गरिकन हामी प्रार्थना गर्दछौँ प्रभु, यी देशहरूलाई प्रभु तपाईँले चाहिँ छुटकारा दिनुहोस् भन्ने हामी चाहन्छौँ परमेश्वर पिता। अनि कतिचोटि चाहिँ मानिसहरूले प्रभु जानी नजानी अनि कोसिस गरिरहेका छन् प्रभु कसरी यस परिस्थितिबाट बच्ने, तपाईँले चाहिँ लिनुहोस् परमेश्वर पिता। ओ हालेलुया, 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 हालेलुया परमेश्वर। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विभिन्न देश, हाम्रो देश लगायत विभिन्न देशमा प्रभु जसरी कोरोना फैलिएको छ, प्रभु तपाईँको सुरक्षा अनि तपाईँले देखाउनुहोस् प्रभु। यस घडी जुन मानिसहरू अनि अप्ठ्यारो अवस्थामा छन् परमेश्वर पिता, सबै कुरा चाहिँ अनि उनीहरूले चाहिँ त्यागेका छन् प्रभु, सबै कुरा चाहिँ लथालिङ्ग भएको छ प्रभु, तपाईँले हस्तक्षेप गर्नुभएको छ। यो कुरा नियन्त्रण प्रभु संसारको कुनै स्वास्थ्य विज्ञानले, बुद्धिमानी मानिसहरूले, डाक्टरहरूले, नर्सहरूले नियन्त्रण गर्न सकेका छैनन् प्रभु। प्रभु अब तपाईँ मात्र यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले यी सबै कुराहरू गर्न सक्नुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, मानिसहरूको मेडिकल साइन्सहरू फेल खाएको छ, अहिले विज्ञान फेल खाएको छ, सबै कुरा फेल खाएको छ, तर तपाईँ फेल खानु भएको छैन। ओ हालेलुया, हालेलुया, प्रभु येशूको नाममा माग्दछु, आमेन। अब हामी चाहिँ वचन पढ्नेछौँ। अनि वचन चाहिँ हामी कलस्सी 1:18 पदबाट चाहिँ हामी चाहिँ हेर्नेछौँ। उहाँ नै सबै कुरामा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। अनि अर्को कुरा, उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ र उहाँ नै सुरु हुनुहुन्छ, मरेकाबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोक आफूसँग मिलापमा ल्याउनुभयो। यहाँ चाहिँ एउटा पुनर्स्थापनाको कुरालाई लेखिएको छ। परमेश्वरले पहिला परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, मानिस तल। अनि कतिचोटि मानिसले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर उनलाई चाहिँ थाहा पाउन चाहिँ सकेको थिएन। परमेश्वरलाई चाहिँ मानिसहरूले काल्पनिक ढङ्गले चाहिँ पुज्ने गर्थे। अनि उनीहरूले चाहिँ परमेश्वर चाहिँ हात्ती हो कि, परमेश्वर सिंह हो कि, परमेश्वर मुसा हो कि, गाई हो कि, उनीहरूको कल्पना थियो। अनि मोशा जब उनी चाहिँ प्रार्थना गर्नको निम्ति अनि गएका थिए, अनि जब प्रार्थना गरेर फर्किँदै थिए, अनि मोशालाई पछ्याइरहेका मानिसहरू थिए त्यहाँ, मोशाले अगुवाई गरेका, मोशाले चाहिँ शिक्षा दिएका मानिसहरू, परमेश्वरको आवाजले मोशाले सुनेर अनि त्यो कुराहरू चाहिँ मानिसलाई भन्थे। अनि एकचोटि हारुन र मोशा चाहिँ जब मोशा चाहिँ प्रार्थना गर्न भनेर गइरहेको थिए, त्यतिखेर चाहिँ हारुनलाई चाहिँ मानिसहरूले उचाले र उनलाई चाहिँ परमेश्वर, हामी चाहिँ डरायौँ, हामी चाहिँ डरमा छौँ, हामी के गर्ने भनिसकेपछि अनि उनीहरूले चाहिँ के गरे त भन्दाखेरि मूर्ति बनाए। अनि उनीहरूले चाहिँ मूर्ति बनाए भनेको चाहिँ मूर्ति बनाए भनेको उनीहरूले कल्पना गर्न लागे। मूर्ति बनाउने कुरा विभिन्न कुराहरू जुन हामी डिजाइनिङ गर्छौँ, आकाशको चित्र बनाउने विभिन्न कुराहरू, स्वर्गको चित्र, हामी मानिसले बनाएको कुरा सबै काल्पनिक हो, हामी चाहिँ यथार्थमा हुँदैन। र विशेष गरिकन यो अवस्थामा अनि परमेश्वरदेखि मानिसले चाहिँ कल्पना बाहेक अरू केही पनि गर्न सक्दैन। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई एउटा कल्पनाको सहाराले परमेश्वर यस्तो हुनुहुन्छ कि उस्तो हुनुहुन्छ कि भनेर चाहिँ मानिसहरूले ठान्छ। अहिले जति पनि धार्मिक पुस्तकहरू लेखेका छन्, कतिचोटि चाहिँ 10वटा टाउको भएको, कतिचोटि चाहिँ 10वटा हात भएको, अथवा चाहिँ कतिजनाको आँखा चाहिँ भएको, यस्तो भएको उस्तो भएको भनेर जुन गरिन्छ, यो सबै हाइपोथेसिसहरू। उनीहरूले परमेश्वरलाई चाहिँ यस्तो हुनुहुन्छ कि भनेर कल्पना गरेका कुराहरू। हाइपोथेसिस कहिले पनि रियालिटी हुँदैन। त्यसलाई चाहिँ मान्छेले चाहिँ के गर्न सक्छ त भन्दा सर्वेक्षणले के गर्छ भन्दा रिसर्चले त्यो हाइपोथेसिसलाई यो छ कि छैन अनि त्यो एक्ज्याक्ट त्यसले कहिले पनि यो पनि हुनसक्छ यो पनि हुन सक्दैन भनेर देखाउनु भयो। अनि त्यस्तै गरेर जब मानिसले परमेश्वरलाई कल्पनामा पुज्न लागे, काल्पनिक कुराबाट चाहिँ ईश्वरलाई खोज्न लागे, यस्तो छ कि उस्तो छ भनिसकेपछि परमेश्वरले वास्तवमा परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुपर्छ भनेर देखाउनको लागि येशूलाई यस संसारमा पठाउनु। अनि त्यसै कारणले जुन बाइबलमा चाहिँ परमेश्वर करुणामय हुनुहुन्छ, दयालु हुनुहुन्छ, उहाँ चाहिँ हामीहरू हाम्रो पाप अनुसारको लेखा लिनुहुन्न, यी सबै कुराहरू चाहिँ व्याख्या गर्ने कुराहरू चाहिँ येशूको जीवनमा पुरा भएको छ। जब म सानो थिएँ मैले चाहिँ एउटा कुरा भन्ने गर्थेँ, अनि मैले चाहिँ येशूको बारेमा मैले थाहा पाएको नै यही डिस्कसन गरेँ। एकजना मेरो दाई हुनुहुन्थ्यो, अनि दाईलाई चाहिँ मैले के भने त भन्दाखेरि म यस्तो भगवानलाई पुज्न चाहन्छु जसले जीवनमा कहिले पनि पाप नगरेको होस्, जसले अपराध नगरेको होस्। अनि उहाँ चाहिँ हिन्दू हुनुहुन्थ्यो, तर पनि उहाँले मलाई चाहिँ के भन्नुभयो त भन्दाखेरि येशू मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले कहिले पनि पाप गर्नु भएन। अनि पहिलो कुरा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, परमेश्वर चाहिँ को पहिलो गुण भनेको के हो त भन्दाखेरि उहाँ पाप रहित हुनुहुन्छ। परमेश्वरले कहिले पनि पाप गर्नुहुन्न। यदि हामी कसैले पाप गरेको हामी देख्छौँ, यदि हामीले चाहिँ परमेश्वरलाई यस्तो हो कि भनेर कल्पना, कुनै मान्छे पापमा इन्भल्भ भएको, हत्यामा इन्भल्भ भएको, व्यभिचारमा, विशेष गरिकन यौन शुद्धता नभएको यस्ता मान्छेहरूलाई तपाईँ देख्नुहुन्छ, they are not God, तिनीहरू चाहिँ परमेश्वर होइनन्। परमेश्वर एउटा निष्कलङ्क हुनुहुन्छ, निष्खोट हुनुहुन्छ र पवित्र हुनुहुन्छ। उहाँलाई कलङ्क लगाउने कुनै पनि ठाउँ छैन। अनि दोस्रो गुण, परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। परमेश्वरलाई खोज्नलाई तपाईँ कहीँ पनि जानु पर्दैन, कहीँ पनि जानु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर त्यहीँ हुनुहुन्छ। उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई खोज्नलाई मानिसहरू कति ठाउँहरू डुल्दै हिँड्छन्। उहाँको सृष्टिको थोकलाई, परमेश्वरले सृष्टि गरेको, परमेश्वरले बनाएको चिजहरूलाई चाहिँ परमेश्वर हो भनेर खोज्छ।
तर वास्तविक परमेश्वरलाई हामीले के गर्छौँ? पाखा लगाउँछौँ। वास्तविक परमेश्वर हामीले हेर्ने हो भने पहिला हाम्रो मनमा हेर्नुपर्छ। अनि दोस्रो कुरा, यदि हामीले वास्तविक परमेश्वरलाई हामी आराधना गर्न चाहन्छौँ, प्रेम गर्न चाहन्छौँ भने हामीले मानिसलाई प्रेम गर्नुपर्छ, मानिसलाई आदर र सम्मान गर्नुपर्छ। किनभने कि पहिलो परमेश्वर चाहिँ हाम्रो मनमा बस्नुहुन्छ र हाम्रो मन चाहिँ परमेश्वरको मन्दिर हो र मन्दिर भएको कारण हामी जब मानिसलाई आदर गर्छौँ अनि परमेश्वरलाई आदर गर्ने गर्छौँ। अनि अर्को कुरा, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरले कुनै पनि कुरालाई चाहिँ नाटक रच्नु पर्दैन। परमेश्वरलाई हजारौं वर्ष पछाडि हुने कुराको पनि ज्ञान छ। हाम्रो ज्ञानभन्दा चाहिँ परमेश्वर धेरै प्रखर हुनुहुन्छ र परमेश्वरले कुनै पनि कुरा ब्लन्डरली अन्जानमा चाहिँ कहिले पनि गर्नुहुन्न। अनि हामीले चाहिँ कतिवटा कथाहरू सुन्नुहुन्छ, यस्तो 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 भयो अरे, परमेश्वरलाई भगवान्लाई यस्तो थाहा थिएन अनि यस्तो भयो भनेर हामीले भन्छौँ। होइन, God knows everything. परमेश्वरले तपाईँले के सोच्दै हुनुहुन्छ त्यो पनि परमेश्वरलाई थाहा छ। तपाईँको मनभित्रको कुरा परमेश्वरलाई थाहा छ। परमेश्वर कुनै पनि कुरासँग अन्जान हुनुहुन्न। बाइबलमा लेखेको छ, तिमीले चाहिँ कुनै मुखमा ल्याउन उच्चारण गर्नभन्दा अगाडि नै परमेश्वरले तिमी के बोल्दैछौ भन्ने कुरा परमेश्वरलाई थाहा छ। He knows. परमेश्वर तपाईँको चरित्रसँग, मेरो चरित्रसँग, परमेश्वर हाम्रो क्यारेक्टरसँग, सबै कुरासँग विज्ञ हुनुहुन्छ। उहाँलाई सबै कुराको थाहा छ। अनि अर्को परमेश्वरको चरित्र के हो त? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। He knows everything. हामीले येशूलाई हेर्ने हो भने येशू म कसरी मर्छु भन्ने कुरा येशूलाई थाहा थियो, किनभने कि उहाँ एउटा योजना लिएर आउनुभएको। अनि त्यसै कारणले हामी वास्तविक परमेश्वरलाई कसरी चिन्ने? यहाँ चाहिँ अहिले हेर्ने हो भने कतिचोटि धर्मको व्यापार छ, धर्मको व्यापार छ। मानिसहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि धर्मको नाम दिएको पनि हुन्छ। अनि यत्रो धर्मै धर्म भएको ठाउँमा तपाईँ र म कन्फ्युज हुने, के हो के हो भनेर चाहिँ हामी अलमल्ल पर्ने चाहिँ ठाउँ छ, छ कि छैन? सबैलाई छ। अनि हामी सबैजनाहरूलाई कन्फ्युज गराउने, अलमल पार्ने कुराहरू छ। तर हामी वास्तविक परमेश्वर कसरी चिन्ने त? त्यही हो कि सबैभन्दा पहिला परमेश्वर सर्वव्यापी हुनुहुन्छ। परमेश्वरलाई खोज्न तपाईँ कहीँ पनि जानु, तपाईँ आफ्नो कोठामा बसेर परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। आफ्नो कोठामा बसेर तपाईँले परमेश्वरलाई भेट्न सक्नुहुन्छ। कहीँ जङ्गल जानु पर्दैन, कहीँ जानु पर्दैन, तपाईँले आफ्नो शरीरलाई दुःख दिनु पर्दैन। एउटा कुराको मात्रै खाँचो पर्छ, त्यो कि हाम्रो चाहिँ हामी परमेश्वरमा कन्सन्ट्रेसन बढाउनको निम्ति हामी चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरको वचनमा मनन गर्ने, परमेश्वरमा ध्यान दिने चाहिँ व्यक्ति चाहिँ बन्नु पर्दछ। अनि दोस्रो कुरा, यदि हामी परमेश्वर हो भनेर चाहिँ हामीले थाहा पाउने अर्को, परमेश्वरले कहिल्यै पनि पाप गर्नुहुन्न। परमेश्वरले कहिल्यै पनि पाप गर्नुहुन्न, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। यदि पवित्रता छैन कुनै पनि धर्ममा, कुनै पनि भगवानहरूमा पवित्रताको जीवन छैन, मानिसहरू जथाभावी जे पनि गर्ने, व्यभिचारका कुराहरू, जो पाए त्यही मानिससँग यौन सम्बन्ध राख्ने, जे मन लाए त्यही गर्ने, त्यस्ता व्यक्तिहरू छन् भने तिनीहरू चाहिँ ईश्वर होइन। परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण गुण भनेको नै उहाँ चाहिँ सिनलेस, ब्लेमलेस, उहाँ चाहिँ पापरहित, दोषरहित व्यक्ति हो। अनि परमेश्वरले तपाईँ र म जस्तो गरेर हामी प्राकृतिक होइन, परमेश्वर भनेको हाम्रो प्राकृतिक शक्तिभन्दा फरक हो। संसारको कुनै पनि प्राकृतिक शक्तिले परमेश्वरलाई बाँधेर राख्न सक्दैन। तपाईँले परमेश्वरलाई एउटा कोठाभित्र थुन्न सक्नुहुन्न। परमेश्वरसँग तपाईँ चाहिँ लुकामारी खेल्न सक्नुहुन्न। He knows everything. बाइबलमा एक ठाउँमा लेखेको छ, म चाहिँ अन्धकारमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ भनेको छ। अनि यही गुण चाहिँ येशू ख्रीष्टमा थियो। प्रभु येशू ख्रीष्ट कति ठाउँमा चाहिँ उहाँ चाहिँ डुल्दै हुनुहुन्थ्यो, तर अरू ठाउँमा यस्तो भयो भने यो भएको होइन भनेर उहाँले भन्नुको पछाडि के त? लाजरस मरेको थियो तर ऊ सुतेको छ, होइन? जब येशू ख्रीष्ट चाहिँ एकजना एउटा अधिकारीको छोरीको के एकदम बिमारी थिइन्, उनले आफू कहाँ भएको मानिसले तिमी घर जाऊ, तिम्रो छोरी निको हुन्छ, सन्चो हुन्छ। अनि परमेश्वरलाई प्राकृतिक नियमले बाँध्न सक्दैन। हामी कतिचोटि प्राकृतिक नियम अनुसार परमेश्वरलाई खोज्छौँ। त्यसै कारणले हामी प्राकृतिक नियम अनुसार परमेश्वरलाई खोज्न चाहिँ सक्दैनौँ। अनि अर्को कुरा, परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। उहाँमा कुनै पनि कुरा उहाँको लागि अनभिज्ञता छैन। हरेक कुराको जानकारी उहाँ राख्नुहुन्छ। आउने हजारौँ वर्ष पछाडि के हुन्छ, गएको हजारौँ वर्ष अगाडि के भएको थियो, अहिले कुन परिस्थिति छ, त्यो कुराको ज्ञान पनि परमेश्वरलाई छ। त्यसै कारणले अज्ञानता भएको व्यक्ति चाहिँ परमेश्वर होइन। अज्ञानतामा जिउने मानिसहरू, आफूले गरेको कुरा चाहिँ थाहा नपाउने, मेसो नपाउने, भर नपाउने मान्छेहरूलाई परमेश्वर भन्न चाहिँ सक्दैन है। अनि यसै कुरालाई मैले किन यो कुरालाई यहाँ जोडेँ त भन्दाखेरि, परमेश्वर उहाँमा सबै कुरा अगाडि हुनुहुन्छ र उहाँ सबै कुराको कुरा बाँधी उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् र उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ र मरेकाबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरा माथि उहाँ सर्वोच्च हुन्। अनि हामीले चाहिँ यहाँ बुझ्नुपर्ने, परमेश्वर हाम्रो शिर हुनुहुन्छ, उहाँ सबैभन्दा चाहिँ माथि सर्वोच्च हुनुहुन्छ। यहाँ तक कि अनि परमेश्वरलाई चाहिँ मृत्युले मार्न सक्दैन। अर्को परमेश्वरको गुण हामीले बुझ्नुपर्ने, जुन मान्छे मरे, जसले मृत्युलाई जित्न सक्दैन, त्यो चाहिँ परमेश्वर होइन। परमेश्वर मृत्युभन्दा, हाम्रो शारीरिक मृत्युभन्दा धेरै माथि। र त्यसै कारणले येशू ख्रीष्टलाई चाहिँ मर्नेहरूमा सबैभन्दा ज्येष्ठ भनेको कारण चाहिँ के हो? पुनरुत्थान हुनेहरूमा सबैभन्दा ज्येष्ठ हुने येशू ख्रीष्ट मात्र यस्तो पहिलो व्यक्ति हो जो चाहिँ मृत्यु पश्चात आफू जीवित भएर फेरि मानिसहरूसँग नै रहेर अनि उहाँ चाहिँ मानिसले देख्दा देख्दै स्वर्ग जानुभयो। लुकेर कसैलाई रोग लाएर बिमारी लाएर उहाँ मर्नुभएको होइन। उहाँको एउटा हाम्रो हिन्दू धर्ममा पनि कतिचोटि जब बलि चढाइन्छ, बलि चढाउँदाखेरि चाहिँ उसको चाहिँ हाड खुट्टाहरू केही पनि नभाँचिएको हैन, निष्खोट हुनुपर्छ हैन। त्यस्तै येशू ख्रीष्ट चाहिँ एउटा निष्खोट बलि हुनुहुन्थ्यो। उहाँको केही पनि एउटा हड्डी पनि टुक्रिएको थिएन। अनि त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जसलाई चाहिँ परमेश्वरले छान्नु भएको थियो मानिसहरूको शिर हुनको निम्ति। अनि अब हामी किन येशूलाई पछ्याउँछौँ भन्ने कुरामा चाहिँ उहाँ हाम्रो शिर हुनुहुन्छ। यदि तपाईँले मेडिकल साइन्समा हेर्नुहुन्छ भने हामीहरूलाई केही कुराको अपरेसन गर्नु पर्यो भने हामीलाई चाहिँ इन्जेक्सन लगाइन्छ, हाम्रो शरीरहरू सब शिथिल हुन्छ, तर हाम्रो दिमागमा चाहिँ बाँचिरहेको हुन्छ। अनि तपाईँलाई भेन्टिलेटरमा राख्ने भनेको पनि हाम्रो दिमाग चाहिँ हाम्रो मृत्युपछि पनि कति घन्टासम्म मर्दैन। त्यसै कारण शिर अति नै महत्त्वपूर्ण हो। त्यस कारणले तपाईँहरू हामीलाई चाहिँ बाइकहरू चलाउँदा विभिन्न किन हेलमेट, किनभने कि टाउको गएपछि सबै कुरा जान्छ, सबै कुरा ड्यामेज हुन्छ। अनि उनीहरूले त्यसै कारणले हेलमेट राख्ने।
अनि यो दिमाग, यो गिदी भनेको यति ठुलो पावरफुल कुरा हो। अनि हाम्रो शिर परमेश्वर हुनुहुन्छ, त्यस कारणले हामी परमेश्वरको कुरालाई सुन्छौँ, त्यस कारणले चाहिँ हामी परमेश्वरको भक्ति हौँ, त्यस कारण चाहिँ हामी परमेश्वरको आज्ञालाई हामी मान्छौँ। किनभने कि वास्तविक निर्णय जुन चाहिँ मानिसको भलाइको लागि आउन सक्छ, त्यो चाहिँ परमेश्वर बाहेक अरू कसैबाट नै आउन सक्दैन। त्यसै कारणले आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति यति मात्र बुझाउन खोजेको कि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ र उहाँ नै सुरु र मरेकाबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हो। अनि यो सबै कुराको पछाडि किन येशू ख्रीष्ट मृत्युमाथि चाहिँ विजयी हुनुभयो त? किनभने कि सबैभन्दा सर्वोच्चमा, माथिल्लो स्तरमा, उच्चमा चाहिँ हुने चाहिँ परमेश्वर हो। आज धेरै मानिसहरूले के भन्छन्, किन यो कृष्ण, अरू यहाँ धेरै भगवानहरू छन्, संसारभरि धेरै मानिसहरू छन्, ज्ञानी छन्, बुद्धिमानी छन्, तर किन येशूलाई पछ्याउँछ? हामी मानिसले यो सर्वोच्चतालाई, परमेश्वर सर्वोच्च, किनभने कि मृत्युलाई जित्ने मान्छे संसारमा कोही पनि छैन बाहेक येशू। र उहाँ हाम्रो शिर हुनुहुन्छ र हामी उहाँको आज्ञाको पालना गर्छौँ, हामी उहाँसँग हामी जिउन चाहन्छौँ। त्यसै कारणले मैले अलिकति भूमिका बाँधेको कारण उहाँ हाम्रो शिर हुनुहुन्छ र उहाँ सर्वोच्च हुनुहुन्छ। सबै कुराभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले उहाँले नै हामीलाई प्रेम गर्नुहुन्छ, उहाँलाई हामी आराधना गर्छौँ, हामी उहाँको डर राख्छौँ र हाम्रो जीवन चाहिँ उहाँको योजना अनुसार, किनभने कि कुनै पनि कुराको निर्णय चाहिँ केले गर्छ त? मस्तिष्कले गर्छ। उहाँ हाम्रो शिर हुनुहुन्छ, त्यस कारणले हामी क्रिस्चियनहरू उहाँको इच्छा, उहाँको योजना हाम्रो जीवनमा गर्छौँ। हामी हाम्रो स्वार्थको लागि, हाम्रो पढाइ सबै कुरा छ, हामी मेहनत गर्नुपर्छ परिश्रम, तर हाम्रो यी सबै कुराको पछाडि परमेश्वरले हाम्रो जीवनबाट के गरेको चाहनुहुन्छ, कसरी मानिसहरूलाई सेवा गरेको चाहनुहुन्छ, कसरी मानिसहरूलाई प्रेम गरेको चाहनुहुन्छ, अनि त्यस कारण हामी चाहिँ उहाँलाई आराधना गर्छौँ। हाम्रो चाहिँ उद्देश्य मानिसहरूको जमघट खडा गर्नु होइन, तर हाम्रो उद्देश्य भनेको वास्तविक परमेश्वरलाई आराधना गर्ने व्यक्ति खोज्नु, जसले चाहिँ परमेश्वरलाई आराधना गर्छ, जसले परमेश्वरलाई सम्मान गर्छ र जसले चाहिँ परमेश्वरको इच्छा अनुसार, किनभने कि जुन मान्छे परमेश्वरको इच्छा अनुसार हिँड्छ उसले यस पृथ्वीमा एउटा उद्देश्यपूर्ण जीवन जिउन सक्छ र मानिसहरूको सेवाको निम्ति जुन उद्देश्यले परमेश्वरले हामीलाई बनाउनु भएको छ त्यो उद्देश्य चाहिँ पुरा गर्न चाहिँ सक्छ। अनि यो अलिकति गहिरो कुरा छ, त्यस कारणले हामी चाहिँ उहाँलाई भक्त, हामी उहाँको भक्ति गर्दछौँ, हामी उहाँलाई आराधना गर्छौँ, ताकि उहाँको कुराहरूबाट हामी रिफ्लेक्ट भएर मानिसहरूलाई प्रेम गर्ने, मानिसहरूलाई चाहिँ सेवा गर्ने व्यक्ति बन्न सकौँ। हुन्छ, म यति भन्न चाहन्छु। अनि आज हामी अलि भिन्न प्रकारले छलफल गरेका छौँ। परमेश्वर हाम्रो शिर हुनुहुन्छ र परमेश्वरको मुख्य गुण भनेको उहाँ सर्वज्ञानी हुनुहुन्छ, कुनै पनि कुरा उहाँबाट लुकेको छैन। दोस्रो कुरा, उहाँ चाहिँ पाप रहित हुनुहुन्छ, उहाँले कहिल्यै पनि पाप गर्न सक्नुहुन्न। यदि पाप गर्नुहुन्छ भने उहाँ परमेश्वर होइन। अनि तेस्रो कुरा, उहाँलाई सबै कुराको जानकारी छ, कुनै पनि कुरा उहाँबाट लुकेको छैन। अनि परमेश्वरलाई हामी खोज्न जानु पर्दैन, कहीँ भेट्न जानु पर्दैन। परमेश्वर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको केही गुणहरू, यो बाहेक पनि धेरै गुणहरू छन्, तर हामी वास्तवमा अहिले विभिन्न धर्महरू छन्, यो बेलामा अल्मलिरहेका छौँ भने तपाईँ सबैभन्दा पहिलो गुण खोज्नुहुन्छ भने कुनै पापरहित मान्छे, जसले कहिले पनि पाप गरेन, जसले कहिले पनि यौन सम्बन्ध राखेर व्यभिचार गरेर सन्तान हुर्काउनु, परमेश्वरलाई शारीरिक सम्बन्धको खाँचो पर्दैन मानिस उत्पादन गर्नको लागि। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वर यदि उहाँमा श्रीमान श्रीमती यौन सम्बन्ध राख्ने कुरा छ भने हामी चाहिँ स्वतःमा बुझ्नुपर्छ कि यो मानिसको प्राकृतिक स्वभाव हो, परमेश्वरको विरुद्ध। परमेश्वरलाई कहिले पनि यौन सम्बन्ध राख्नु पर्दैन, परमेश्वरको श्रीमान श्रीमती हुँदैन। परमेश्वर त्यसै कारणले उहाँ चाहिँ सबै देवहरूभन्दा माथि उच्च हुनुहुन्छ भनेको कारणै त्यही हो। परमेश्वरले सबै देवहरूलाई, संसारका सबै मानिसहरूलाई चाहिँ नियन्त्रण गर्ने काम गर्नुहुन्छ। उहाँ हाम्रो शिर हुनुहुन्छ भनेको कारण चाहिँ त्यो सबै मानिसहरूको शिर उहाँ